उहाँले अझै पनि के सोच्नु भएको छ भने मैले जनताहरूलाई झुक्काइदिन सक्छु, भुट्न सक्छु उहाँहरूको दिमाग भन्ने सोच्नु भएको छ। उहाँ भ्रम हुनुहुन्छ। 21औं शताब्दीमा जेनजीहरुले 76 जनाले आफ्नो बलिदान दिएर बनेको सरकारले उहाँ चाहिँ त्यति कमजोर नठान्दा हुन्छ। 76 जनाको ठाउँमा 700 जना पनि मर्न तयार छन्।
उहाँले होइन, यस्तो फोनै उठाउनु भएन। एक महिना भइसक्यो, प्रधानमन्त्रीको पिएले हाम्रो फोनै उठाउनु हुँदैन। हाम्रो सरकार भन्नुहुन्छ गाली सबै हामीले खानु छ, लास्टमा न अथोरिटी छ न केही छ।
यो चाहिँ अब हामीले फोन गर्दा गर्दै बिहानदेखि ट्राई गर्नुभएको थियो साथीभाइले पनि, उहाँको फोन उठेन। अनि अहिले लास्टमा चाहिँ फोन अफ भयो दुईजना सचिवज्यूको पनि।
प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न सिंहदरबार छिर्न लागेका जेनजी युवाहरू सिंहदरबार गेटमै रोकिएका छन्। उनीहरू प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न सिंहदरबार छिर्न नपाएपछि मिराज र रविकिरण सहितका 21 जेनजी समूहले गेटमै मागपत्र टाँसेर फर्किएका छन्। मिराज ढुङ्गाना, रविकिरण हमाल लगायतका जेनजी अगुवाहरू प्रधानमन्त्री कार्कीलाई भेट्न सिंहदरबार पुगेका थिए।
उहाँ चाहिँ कहिल्यै पनि जनताको प्रधानमन्त्री बन्न सक्नु भएन। उहाँले एउटा महिला प्रधानमन्त्रीको नाम लेख्न सफल हुनुभयो, तर त्यो नाम इतिहासको पान्नामा कलङ्क, भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, हत्याराहरूलाई जोगाउने, होइन, जस्तो जसले चाहिँ नि डिम्ब चाहिँ अपहरण गर्छ उनीहरूलाई बचाउने, महान्यायाधिवक्ता बनाउने,
लाखौं युवा देशभरि सडकमा उत्रिएर गरिएको जेनजी विद्रोह फगत 2084 सालको निर्वाचन र 82 सालमा गर्नको लागि मात्रै नभएको उनीहरूको भनाइ छ। सोमबार दिनभरि प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्नका लागि फोन सम्पर्क गर्दा समेत प्रधानमन्त्री कार्कीले मोबाइल फोन अफ गरेर सम्पर्क समेत गर्न नचाहेको उनीहरूको आरोप छ। प्रधानमन्त्री सचिवालयबाटै आफन्त र नातेदारलाई नियुक्ति गर्ने काम भएपछि प्रधानमन्त्री कार्कीलाई भेट्न सिंहदरबारको दक्षिण गेट पुगेका उनीहरू गृहमन्त्री ओमप्रकाश अर्यालसँग समेत सम्पर्क हुन नसकेपछि निराश भएर फर्किएका छन्। उनीहरूले जेनजीहरूको आवाज सुन्ने धैर्यता राख्न प्रधानमन्त्री कार्कीसँग आग्रह गरेका छन्। प्रधानमन्त्रीले मोबाइल समेत फोन स्विच अफ गरेर सम्पर्कमा आउन नचाहेपछि दुःख लागेको जेनजी अभियन्ताहरूले बताएका छन्।
उहाँले होइन, यस्तो फोनै उठाउनु भएन। एक महिना भइसक्यो, प्रधानमन्त्रीको पिएले हाम्रो फोनै उठाउनु हुँदैन। हाम्रो सरकार भन्नुहुन्छ गाली सबै हामीले खानु छ, लास्टमा न अथोरिटी छ न केही छ। उहाँले यो माग सुनिदिनु पर्यो हाम्रो है। हामीले धेरै कुरा गरिदिनुहोस्, भनिदिनुहोस् न, भनिदिनुहोस् न, हामीले त सुन्नु हुँदैन।
होइन, हामीले पटक पटक प्रयास गऱ्यौँ प्रधानमन्त्रीज्यूसँग समय लिनका लागि। यो हामीले धेरै दिनदेखि प्रयास हो होइन। उहाँले अलिकति समय दिनलाई आनकान गर्नुभयो। हामीले मागपत्र छोड्ने मात्रै हो। प्रधानमन्त्रीज्यूले समय दिनुभयो भने भेट्छौँ पनि, समय दिउन भने मागपत्र छोड्छौँ। हामीले मागपत्र छोड्नुको उद्देश्य के छ भने तिमीहरूको माग त आएकै थिएन भनेर भोलि ठुलो कुरा गर्नुहुन्छ।
यो चाहिँ अब हामीले फोन गर्दा गर्दै बिहानदेखि ट्राई गर्नुभएको थियो साथीभाइले पनि, उहाँको फोन उठेन। अनि अहिले लास्टमा चाहिँ फोन अफ भयो दुईजना सचिवज्यूको पनि, अनि प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूको अफ भइसकेपछि अब कसरी भेट्ने? अब यहाँ फेरि आन्दोलन गर्ने कुरा भएन। नराम्रो सन्देश नजाओस्, तर उहाँहरूले चाहिँ यो थाहा पाउनुहोस् कि यो एउटा सबै समेटेर ल्याएको जेनजी एउटा युनाइटेड भएर आएको मान्छेहरूलाई चाहिँ भेट्न दिनु भएन, कल अफ भयो, त्यसमा चाहिँ एकदमै नराम्रो छ। यस्तै छ सर। हजुर,
अनि 55वटा भन्दा बढी समूहले चाहिँ दिनमा चाहिँ 10-15 जना टोली 55 टोलीभित्र छिर्ने कसलाई चाहिँ आधिकारिक मान्ने,
होइन, उहाँहरू सबै यस्तो यस्तो होइन,
त्यो सुन्नुपर्छ।
कसलाई
प्रधानमन्त्रीले एउटा संयन्त्र बनाउनु पर्छ, संयन्त्र बनाउनु पर्छ, सबैका माग सुन्ने संयन्त्र
भेट्नुपर्छ, सुन्नुपर्छ यतिखेर। त्यो सोचेर उहाँ प्रधानमन्त्री हुनुपर्थ्यो होइन।
जेनजीकै सरकार भएपछि जेनजीको कुरा त सुन्नुपर्ने हो
सुन्नु परेन।
यो सुन्ने चाहिँ एकदमै हुनुपर्छ है, सुन्ने शक्ति हुनुपर्छ है यसमा चाहिँ। त्यो
अरू एनजिओ आइएनजिओका मान्छेहरू चाहिँ स्वतन्त्र रूपमा गएर प्रत्यक्ष नै भेटघाट गर्न पाउने।
एउटा कुरा
होइन, अब यो एनजिओ आइएनजिओ आफूले हामीले खुलासा गर्न सकेको छैनौँ,
यति गाह्रो परिरहेको छ।
एमाले काङ्ग्रेसका चाहिँ दिनैपछि गएर भेटिरहेछन्।
खोजिरहेको छौँ। यसमा चाहिँ हामी संवेदनशील भएर खोजिरहेको छौँ।
उल्टा कता बसिरहेको
उहाँले बुझ्नुहुन्छ।
यो तपाईँहरूलाई जेनजीहरूलाई नै सिंहदरबार प्रवेशमा रोक लगाइया हो।
रोक लागेको होइन, अब फोन किन अफ भयो अब त्यो पछि उहाँले दिनुहुन्छ होला।
रोकलाई होइन, हामी।
जसले चाहिँ जनताको मागै सुन्दैन, कुरा सुन्दैन, उनीहरूलाई मन्त्री बनाउने होइन। तपाईँको मागहरू विभिन्न थिए, तपाईँको हत्याराहरूलाई कारवाही हुनु पर्यो, भ्रष्टाचारीलाई जेल हाल्नु पर्यो, होइन। जुन तरिकाले जेनजी अभियन्ताहरूलाई आतंककारी भन्दैछन् गुन्डुमा बसेर गुन्डाहरूले, उनीहरूलाई कारवाही गर्नु पर्यो, जेनजी घाइतेहरूलाई उपचार गर्नु पर्यो। अघि म त्यहाँ जेनजी घाइतेलाई भेट्दै आउँदै गर्दा तपाईँको चाहिँ हस्पिटलले चाहिँ यहाँ पैसा लिएर आउने भन्यो अरे, होइन। अस्ति चाहिँ नि टिआरपीको लागि, मिडिया ट्रायलको लागि तपाईँले जेनजीलाई चाहिँ जागिर दिने अथवा चाहिँ के के उपचार गरिदिने भन्ने, अनि आज चाहिँ नि तपाईँको हस्पिटलले चाहिँ नि पैसा लिएर आइज नत्र भने उपचार हुँदैन। तपाईँको लागेको फ्र्याक्चर चाहिँ नि जुन तरिकाले गरेको छ त्यो झिक्दै नझिक्दिने, टाकै नझिक्दिने होइन। त्यो गरिब चाहिँ नि जनताहरू के गर्ने, कसरी गर्ने? जुन तरिकाले उहाँले भन्नुभएको थियो त्यो माग पुरा हुनुपर्छ भनेर आएका थियौँ।
त्यसो भए के गर्नुहुन्छ त अब तपाईँहरू?
होइन, के गर्ने? सुशीला सरकारलाई ढाल्ने नि, अरू अप्सनै छैन नि। किन आन्दोलनमा जानु पर्यो नि।
फेरि आन्दोलनमा जाने?
जुन तरिकाले केपी ओलीले दमन गर्नुभएको थियो अहिले उहाँले त्यही गर्नुभयो। उहाँले गोली चलाउनु भयो, यहाँले लगभग लगभग भाटा हानिसक्नु भएको थियो नि। 20-25 जनालाई भाटा हान्नुपर्ने अवस्था हुन्छ।
कसरी प्रधानमन्त्री भइन्
जुन तरिकाले चाहिँ उहाँ डिस्कर्डमा
फेरि यस्तो भयो नि, जेनजीहरूको पनि के भयो भने दिनै पछि विभिन्न ग्रुपहरू बनाएर होइन मलाई हत्याइसके भनेर योभन्दा अगाडि पनि प्रधानमन्त्रीले भन्नुभएको हो।
होइन, हत्याउने प्रधानमन्त्रीले कुरा सुन्नु पर्यो, नत्र प्रधानमन्त्रीको कुर्सीमा किन बस्ने? म बस्दिनँ भने अब अर्को मान्छे बस्थ्यो होला नि त।
सधैँ चार चारजना पाँच पाँचजना गएर काममा डिस्टर्ब भयो भन्ने भयो नि त।
होइन, एकजनाको पनि लोकतन्त्रमा एकजनाको पनि कुरा सुन्नुपर्छ। यहाँ त 4-5 जना भएर गएका छन्, 30वटा चाहिँ अभियन्ताहरू, 30जना 30वटा मुभमेन्टहरू आएका छन्। एकजनाको पनि कुरा सुन्नुपर्ने लोकतन्त्रमा तपाईँको पुलिस प्रशासन लाएर चाहिँ बाहिर भित्र छिर्नै नदिने। सिंहदरबार जल्दाखेरि सारा नेपाली रोएका होइन, अनि के त्यसलाई चाहिँ पुष्टि गर्न खोजेको सिंहदरबार जलेको ठिक थियो भने पुष्टि गर्न खोजेको अहिलेको सरकारले। पहिलाको सरकारले पनि जनतालाई जनता देखेन, अहिलेको सरकारले पनि जनतालाई जनता देखेन। त्यसकारणले सुशीला कार्की पूर्ण रूपमा असफल, अहङ्कारी, दमनकारी, केपी ओली भन्दा बढी तानाशाह र केपी ओलीबाट भन्दा बढी अहङ्कारी भइसक्नु भएको छ। र यो सरकार नढल्ने हो भने जनताको माग कहिले पनि पुरा हुँदैन।
यो सरकार ढल्यो भने झन् अस्थिरता आउँदैन।
होइन, त्यो यो अस्थिरता उहाँले चाहिँ के गर्नु भएको छ र स्थिरता ल्याउनको लागि? न उहाँको मन्त्रीमण्डलमा भएका चाहिँ नि भ्रष्टाचारीहरूलाई हटाउन सक्नुहुन्छ, न उहाँले नियुक्त गरेका महान्यायाधिवक्तालाई त उहाँले हटाउन सक्नुहुन्छ, न स्पष्टीकरण दिन सक्नुहुन्छ। उहाँले चाहिँ नि आफ्नै चाहिँ नि नातावाद कृपावाद भनेर चाहिँ नि आजभन्दा 2 महिना अगाडि बोल्ने, अनि आफ्नै प्रमुख स्वकीय सचिवलाई चाहिँ नि भनेर आफ्नै चाहिँ नि श्रीमतीलाई राख्ने, अनि एउटा सानो गोष्ठो पेपरको गोष्ठोमा चाहिँ नि सुरक्षाको हिसाबले गरेको भनेर चाहिँ नि हुन्छ। त्यसो भने त पहिलाको पनि ठिक थियो होला।
त्यो त भ्रम मात्रै हो भन्नुभयो नि, नियुक्ति गरेको त भ्रम मात्रै हो।
प्रचण्डले
कास्ट मिल्दैमा, आफन्त पर्दैमा।
होइन, कस्तो कुरा उहाँले आफै स्वीकार गरिसक्नुभयो। तल के लेख्नु भएको छ भने सुरक्षाको हिसाबले उहाँलाई नियुक्ति गरेको। त्यसो भने त प्रचण्डले आफ्नो छोरी गङ्गा दाहाललाई चाहिँ गरेको पनि त ठिक होला नि त, होइन? अरू अरू शेरबहादुर देउवाले भानु देउवालाई गरेको ठिक होला, होइन? अरूले आफ्ना चाहिँ छोरीहरूलाई गरेका उता कोशीको के अरे मधेसको चाहिँ तपाईँको सभामुखले आफ्नै चाहिँ घरका परिवारलाई राखेको ठिक होला, होइन? सुरक्षाको हिसाब होला, अथवा त्यसमा पनि जात मिलेर धर्म मिलेर भनिदिए भयो, होइन? त्यसकारणले उहाँले जुन त एउटा पेपरको खोस्टोमा जनता झुक्क्याउन उहाँले अझै पनि के सोच्नु भएको छ भने मैले जनताहरूलाई झुक्काइदिन सक्छु, भुट्न सक्छु उहाँहरूको दिमाग भन्ने सोच्नु भएको छ। उहाँ भ्रम हुनुहुन्छ। 21औं शताब्दीमा जेनजीहरुले 76 जनाले आफ्नो बलिदान दिएर बनेको सरकारले उहाँ चाहिँ त्यति कमजोर नठान्दा हुन्छ। 76 जनाको ठाउँमा 700 जना पनि मर्न तयार छन्, तर देश बचाउनको लागि लाखौँ युवाहरू सडकमा आउँछन्, लाखौँको ठाउँमा करोडौँ पनि आउन सक्छन्, विदेशमा बसेका युवाहरू पनि आउन सक्छन्, नागरिक आउन सक्छन्। त्यसकारणले उहाँले चाहिँ 20-40 हजार प्रहरी लाएर म चाहिँ दमन गर्न सक्छु, म चुनाव गरेर म अमेरिका गएर छोरासँग बस्छु भन्ने त्यो भ्रम पाल्नु भएको छ भने त्यो भ्रम आजैबाट निकालिदियो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।